अब यस प्रथम सत्रको कार्यक्रमलाई यस ठकुरी कला संस्कृति प्रतिष्ठानका अध्यक्ष तथा आजका यस सभाका सभापति डाक्टर दलिप कुमार मल्लज्यूलाई छोटो मन्तव्य, आफ्ना गहन मन्तव्य राखी आज प्रथम सत्रको कार्यक्रमलाई यहीँ विसर्जन गरिदिबक्सन हुन मैले हार्दिक अनुरोध टक्र्याएँ। डाक्टर दलिप मल्ल।
धन्यवाद कार्यक्रम सञ्चालिका दिजु रेखा साई। आज मिति 2075 सालको देउसी भैलो कार्यक्रममा ड्यासमा आसीन तथा दर्शक दीर्घामा आसीन सम्पूर्ण बुबा मुमाहरूलाई, दाजुभाइ दिजु सबैलाई दर्शन टक्राउन चाहन्छु। हामी ठकुरी हाम्रो पहिचान गुमेको छ, हाम्रो संस्कृति गुमेको छ, हाम्रो पहिचान के हो भनेर हामी छटपटाइरहेका छौँ। त्यसकारण पनि मैले बारम्बार भन्ने गरेको छु, हाम्रो ठकुरीको इतिहास हामी ठकुरीले नै लेख्नुपर्छ। हाम्रो इतिहास हामीले नै खोज अध्ययन अनुसन्धान गर्दै हामीले हाम्रो ठकुरीको इतिहास लेख्नुपर्छ। हाम्रो ठकुरीको इतिहास भनेको लिच्छवीकालीन इतिहास, मध्यकालीन इतिहास, शाहकालीन इतिहास छ। त्यसै गरी हामीले मध्यकालीन इतिहासको 22-24 राज्यभन्दा हाम्रा धेरै राज्यहरू थिए, जहाँ हाम्रो इतिहास छ, जहाँ हामीले संस्कृतिको कुरा गर्छौँ त्यहाँ हाम्रो संस्कार छ र संस्कार संस्कृति भनेको अहिले हाम्रो इतिहास बनेर बसेको छ। त्यो इतिहास अध्ययन गर्नुपर्छ अनि हाम्रो ठकुरीको इतिहास आउँछ, हाम्रो ठकुरीको संस्कृति आउँछ, हाम्रो ठकुरीको गर्न चाहिबक्सन्छ भने हामी ठकुरी कला संस्कृति प्रतिष्ठानले त्यसलाई फन्ड रेज गरेर हामी त्यो अध्ययन अनुसन्धान गर्छौँ। त्यो अध्ययन अनुसन्धान एक कपी हाम्रो ठकुरी साहित्य कला प्रतिष्ठानमा हुन्छ, एक कपी हाम्रो सम्बन्धित निकायमा, टियुमा होला, पोखरा युनिभर्सिटीमा होला। त्यसले गर्दा भोलि हाम्रो भावी सन्ततिलाई हाम्रो इतिहास हुनेछ। त्यसै अन्तर्गत हामीले गुल्मी राज्यको इस्माकोटको अध्ययन गर्नको लागि हामी एकजना साथीलाई खटाइसकेका छौँ। त्यहाँ चाहिँ गोपाल सिंह राठोड राजा हुनुहुँदो रहेछ। उहाँको सामाजिक सांस्कृतिक के हो त त्यो अध्ययन गर्नलाई हामीले लगाइरहेका छौँ। भोलि त्यो अध्ययन हजुरहरूको साँझ पनि सामु पनि राख्नेछौँ। त्यो अध्ययन अब हाम्रो इतिहास बनेर बस्नेछ। त्यसै गरी 22-24 राज्य सँगसँगै हाम्रा धेरै राज्यहरू छन्। हाम्रो 22-24 मात्र होइन कि हाम्रा सयौँ राज्य छन्, सयौँ कोट छ, सयौँ इतिहास छ, सयौँ संस्कृति छ, सयौँ संस्कार छ। त्यो अध्ययन गर्नुपर्छ। त्यो अध्ययन गर्नलाई हजुरहरूको सहयोग चाहिन्छ। र अब हाम्रो त्यो विगत इतिहासलाई हामीले अध्ययन अनुसन्धान गर्दै अब हामीले नयाँ इतिहास रच्नुपर्छ, नयाँ संस्कृति बसाल्नुपर्छ। त्यसै अन्तर्गत हामी ठकुरी कला संस्कृति प्रतिष्ठानले विभिन्न इतिहास रच्नको लागि, विभिन्न समाजसेवा गर्नको लागि हामीले विभिन्न अक्षय कोष स्थापना गरी हजुरहरूको मातहतमा हामी ठकुरी कला संस्कृति प्रतिष्ठानको संरक्षकमा, विटनेसमा, त्यसमा अरू संस्था पनि आबद्ध भइबक्सिन्छ। हजुरहरूको पूर्वजहरूको लागि, आफ्नो लागि त्यो अक्षय कोष स्थापना गरी हाम्रो इतिहास रचौँ, इतिहास बनाउँ। आज मदन पुरस्कारले इतिहास बनेको छ, त्यसले संस्कृति बनाएको छ। हामी ठकुरीले पनि त्यो इतिहास बनाउनुपर्छ। अब नयाँ संस्कृति संस्कार बनाउनुपर्छ। हामी ठकुरी, आज म अलिक तितो सत्य बोल्न चाहन्छु। मैले फेसबुकमा 100-150 जनालाई म्यासेज पठाएको छु, भाइबरमा पठाएको छु। सबैले के मर्जी भएको छ भने म आउँछु राजा, हजुरले इन्भाइट गरिबक्स्यो, एकदम खुसीको कुरा, हजुरले मलाई सम्झिबक्स्यो। तर आज उपस्थित कम पाएको अनुभवले र हामी पनि एउटा समयको ख्याल अलि राख्न नसकेको हो कि त्यो हाम्रो कमजोरी हो कि यो चाहिँ अलि बिटर ट्रुथ, तितो सत्य भनौँ। यो सँगसँगै अब हाम्रो ठकुरीको इतिहास भनेको हामी ठकुरीले मात्र होइन, यहाँ सँगसँगै गुरुङ जातिले यो ठकुरीको इतिहास हो, हाम्रो इतिहास हो, यो नेपालको इतिहास हो, यो विश्वको इतिहास हो, यो मानव सभ्यताको धरोहर हो भनेर अन्य जाति तामाङले भन्नु पर्यो, गुरुङले भन्नु पर्यो, अन्य शेर्पाले भन्नु पर्यो, ब्राह्मणले भन्नु पर्यो। त्यो वातावरण हामी ठकुरी संस्कृतिले बनाउनुपर्छ, हामी ठकुरीहरूले बनाउनुपर्छ। अनि बल्ल ठकुरीको इतिहास हुन्छ, ठकुरीको संस्कृति हुन्छ, अनि ठकुरीको संस्कार बस्छ। अब म चाहिँ के भन्न चाहन्छु भने हामीले ठकुरी संस्कृति कला प्रतिष्ठानको सल्लाहकारमा संस्कृतिविद डाक्टर जगमान गुरुङलाई सल्लाहकारमा राखेका छौँ। त्यस्तै अन्य विज्ञहरू भइबक्छ। उहाँले हाम्रो ठकुरी संस्कृति संस्कार के हो, भाषा के हो, उहाँहरूसँग, उहाँहरू विज्ञसँग छ। त्यसो भन्दै म अन्त्यमा के भन्न चाहन्छु भने हामीले मङ्सिर 1 गते हामी ठकुरीहरूलाई हामी आर्ट अफ प्यारेन्टिङ, कसरी प्यारेन्टिङ गर्नुपर्छ, कसरी हाम्रो ठकुरी संस्कार हाम्रो बच्चा नानीहरूलाई कसरी ट्रान्सफर्मेसन गर्नुपर्छ र हामी सबैले हाम्रो ठकुरीको इतिहास, हाम्रो संस्कृति बुझ्नुपर्छ भन्दै त्यो मङ्सिरको 1 गतेको कार्यक्रममा म यहाँ नै सबैलाई आमन्त्रण गर्न चाहन्छु। हजुरहरू सबैले यसलाई एकदम बृहद रूपमा मार्केटाइजेसन गरिदिनुहोस्। अनि त्यो कार्यक्रममा रेखा शाही अनि हामी चाहिँ त्यो गर्न चाहन्छौँ। मङ्सिर 1 गतेको कार्यक्रममा हामीले त्यो कार्यक्रमलाई बृहद रूप बनाउँदै त्यसलाई हाम्रो कल्चर, हाम्रो संस्कार हामी हजुरहरूको माझ, हाम्रो बच्चा नानीको माझ हामी त्यसलाई संरक्षण गर्छौँ, त्यसलाई प्रवर्धन गर्छौँ। आज हामीसँग यो इतिहास छ, यो संस्कृति छ, यो विगत छ, यो हाम्रो इतिहास हो, यो हाम्रो संस्कृति हो। आज हामीले दर्नाली राजालाई पनि बोलाएका थियौँ। आज हाम्रो भीमकोटे राजा भइबक्सी छ, बडा मालिकाको संस्कार छ, त्यहाँ धेरै इतिहास छ। त्यो हामी धेरै पछि फेरि हामी ठकुरी सबै विज्ञहरूलाई राखेर हामी अझ बाहिर पनि विज्ञ राखेर हामीले प्रेम बस्नेत, सुरेन्द्र केसी, सबै ठकुरीको संस्कृतिविद सत्यमोहन जोशी सबै बसेर यो ठकुरीको संस्कृतिको इतिहास अध्ययन गर्नुपर्छ र अब हाम्रो बच्चाहरूको लागि एउटा क्षमता विकास बनाउनुपर्छ। क्षमता विकास गराउनको लागि त्यो आर्ट अफ प्यारेन्टिङ पनि हो। त्यसै गरी हामीले विभिन्न कार्यक्रम राखेका छौँ, उहाँहरूको व्यक्तित्व विकास गरेर अबको भविष्यमा, अबको भावीमा हाम्रो सन्ततिले यो देश, यो ठाउँ लिड गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ भन्दै आज यस कार्यक्रममा, यस शुभ दीपावलीमा आइबसेकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। जय ठकुरी, जय नेपाल, जय मानव सभ्यताको धरोहर भन्न पनि चाहन्छु। धन्यवाद।